Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ हामी कुराकानी गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले रमाइलो कुराकानी गर्नको लागि एकजना राम्री मोडललाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ अहिलेकी लोकप्रिय चर्चित म्युजिक भिडियोकी नायिका भनौँ सञ्चिता साई ठकुरी। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ सञ्चिताजी।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
के छ हालखबर?
ठिकै छ भनौँ अब जाडोको अवस्थामा जाडो भइरहेछ।
है, चिसो चिसो बढिरहेछ।
हजुर।
अनि कलाकारिता क्षेत्र चाहिँ कस्तो चलिरहेछ यात्रा?
अहिले पछिल्लो समयमा चाहिँ राम्रो छ।
एकदमै व्यस्तता बढिरहेछ भनौँ होइन,
धेरै व्यस्तता त छैन, मतलब पहिलाको भन्दा अलिकति बिजी छ।
केही हदसम्म? अन्धोपनको म्युजिक भिडियोबाट चाहिँ सञ्चिता साई ठकुरीलाई चाहिँ केही हदसम्म सफलता मिल्यो अनि केही हदसम्म बिजी पनि बनायो।
हजुर, हजुर हजुर, एकदमै बिजी बनायो उसले गर्दाखेरि। अन्धोपनले मैले सोचेकै थिएन कि म सायद यस्तो कलाकार भएर चिनिन्छु भनेर मैले सोचेको पनि थिएन। जब मौसम सरसँग भेट भयो, उहाँले अब मलाई विश्वास गरेर अन्धोपन दिनुभयो। अनि ओम छिनाल दादा, केशव घिमिरे दादा, लगभग मौसम सर, तिनैजनाले मलाई विश्वास गरेर ल यो नानीलाई चाहिँ अब जे भए पनि भिडियो चाहिँ यसलाई नै दिनुपर्छ, यसको लुक्स चाहिँ अलिकति राम्रै छ भनेर उहाँहरूले विश्वास गरेर होइन, अहिले अन्धोपनको केटी भनेर चिन्न चाहिँ पाएँ कि अब त्यस्तो।
केटी यति धेरै होइन मोडलहरूको होइन भिडभाडमा एउटा दाइले तपाईँलाई चुज गर्नुभयो, दाइहरूको टिमले होइन, त्यहीबाट पनि उहाँहरूको एउटा सहकार्यमा भनौँ, अल टिमको सहकार्यले गर्दाखेरि चाहिँ अझै उत्कृष्ट भिडियो बनेर सञ्चिता साई ठकुरीलाई चाहिँ सफलता मिल्यो भनौँ।
हजुर। हजुर हजुर। एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई मेरो गुरु पनि भन्न चाहन्छु होइन, उहाँहरू तिनैजनालाई। हुन त कलाकार, अग्रज कलाकार दाजुहरूले पहिला पनि अब मलाई सपोर्ट गरिसकेको हो। उहाँहरूले नि अलिकति नचिनाएको भए त मैले अन्धोपन पाउने कुरा पनि थिएन होइन।
पक्कै पनि।
अब सबैले सबैको सपोर्ट पाएर चाहिँ मैले केही गरेँ कि जस्तो लाग्छ, धेरै त गरेको छैन।
त्यसमाथि दुर्गेश थापा आफैमा अब एकदमै हट भनौँ होइन, एकदमै अहिलेका चर्चित मोडल भनौँ होइन, हट नै भनौँ, किनभने एकदमै केटीहरूको क्रेज के दुर्गेश थापामा चाहिँ छ होइन।
हजुर, अहिले हट नै भनौँ। हजुर। दुर्गेश थापा भनेपछि म नै उहाँको फ्यान थिएँ कि नझुट बोल्नु।
तपाईँ नै।
म नै फ्यान थिएँ होइन। मैले सोचेको पनि थिएन कि अन्धोपनमा म खेल्न पाउँछु र मेरो जोडी चाहिँ दुर्गेश दादा होइसिन्छ भनेर थाहा थिएन, एक्कासी सरप्राइज भएको मैले।
ए तपाईँलाई थाहा थिएन दुर्गेशजी चाहिँ तपाईँ? ओहो, भनेपछि लोटरी नै परेको रहेछ भनौँ।
हजुर, मैले अब म त सानै स्तरमा थिएँ नि त, अब चलेको कलाकारहरूसँग गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन उहाँहरूसम्म पुग्न त। अब उहाँहरूले सल्लाह गरेर चाहिँ लास्टमा खेल्ने चाहिँ दुर्गेश दादा नै होइसिँदो रहेछ कि। पछि एकदमै खुसी लाग्यो। अब चाहिँ मलाई भिडियो चाहिँ कस्तो हुन्छ, अब भिडियो आइसकेपछि थाहा हुन्छ भन्ने कुरा भयो, याद भयो है। तर दुर्गेश दादा होइसिन्छ भने चाहिँ केही त हुन्छ जस्तो लागेको थियो क्या मलाई।
केही हदसम्म अलिकति चिनिने हिसाबमा चाहिँ अलिकति
हजुर। अब एकदमै चलेको मौसम सर होइन, उहाँको स्वर अब उहाँ चलेको भइहाल्नुभयो। विष्णु माझी दिदी उहाँ पनि चलेको भइहाल्नु, गीत पनि एकदमै राम्रो थियो। अब केशव घिमिरे दादा र ओम छिनाल दादाले लेख्नु भएको गीत साह्रै राम्रो थियो। सबै चलेको पर्नु भएको थियो, एउटा मै थिएँ अलिकति नचलेको।
तपाईँमा क्षमता भए तापनि अब यो क्षेत्रमा लागेको धेरै पनि भइसकेका छैन होइन, धेरै पनि भएको थिएन, केही हदसम्म चिनिने सक्नु भएको थियो, तर पनि तपाईँको क्षमता भएर पनि सम्पूर्ण एकदमै प्रोफेसनल आर्टिस्टहरूसँग चाहिँ तपाईँको सहकार्य गर्ने एउटा अवसर मिल्यो, जुनले तपाईँलाई यहाँ पुऱ्यायो भनौँ होइन।
हजुर हजुर। जसले मलाई अहिले सञ्चिता साई।
सञ्चिताजी एउटा म्युजिक भिडियोको मोडल नायिका बन्छु भन्नकै लागि दैलेख भन्नुभयो होइन, तपाईँको जन्म, त्यसै गरी सुर्खेतमा बसोबास, के का लागि आउनुभयो तपाईँ काठमाडौँ?
हजुर हजुर हजुर। काठमाडौँमा चाहिँ फर्स्टमा चाहिँ मैले अब सोचेको थिएन म मोडेलै बन्छु भनेर मैले त सोचेको थिएन। अब अर्काको ठाउँ होइन, बिरानो ठाउँ के कस्तो हुन्छ मलाई त्यस्तो खासै थाहा पनि भएन। अब मेरो साथी भावना आचार्य होइन, उसले चाहिँ मलाई धेरै गुण लगाएको छ।
साथी पो, म त दिदीबहिनी होला सोचिरहेको थिएँ।
होइन, साथी हो, हामी फेस पनि मिल्छ सबैजनाले भन्नुहुन्छ होइन।
फेस पनि कता कता मिल्छ तपाईँहरूको।
उसले साथी हो, मलाई एकदमै सपोर्ट गरेको उसले होइन, उसको धेरै हात छ। उसले मलाई आफ्नो रुममा बस्ने वातावरण होइन, आफूले अब मैले नचिनेको ठाउँमा चिनाउने एकदमै धेरै हेल्प गरे होइन। उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उसलाई भेट्ने क्रममा अब साथी छ काठमाडौँमा भेटेर आउँछु भनेर आएको थिएँ म। आएको एक महिना जति म यत्तिकै बसेँ, यताउता घुमेँ होइन। त्यसपछि अब हल्का चिनजानी भयो। अनि त्यसपछि बल्ल मैले अब भिडियोहरू सुरु गरेँ र सुरज रावल दाइले दिनुभयो मलाई।
तपाईँ मोडल बन्नका लागि काठमाडौँ छिर्नुभयो होला भनौँ होइन, जस्तो भेटघाट गर्नको लागि, घुमघाम गर्नको लागि आउनुभयो, अनि एक्कासी तपाईँ त्यो मान्छे अनि एक्कासी तपाईँलाई म्युजिक भिडियोको अफर कसरी पाउनुभयो?
छैन, होइन, म हजुर। उहाँ मेरो दाइ हो नि, उता आफ्नै गाउँको होइन, फुपूको छोरा होइसिन्थ्यो उहाँ। उहाँले पनि कति लगभग आफूले पनि भिडियोहरू गर्नुभएको छ। अनि ल नानी तैँले पनि गर्नुपर्छ अब भिडियो, तेरो चाहिँ लुक्स राम्रो छ गर भनेर उहाँले चान्स दिनुभयो मलाई। मलाई चाहिँ एकदमै डर लाग्थ्यो कि अब नयाँ है।
पहिलो गीत होइन म्युजिक भिडियो।
हजुर, गरेँ जे होस्, उसले नै मलाई यो क्षेत्रमा।
भनेपछि एकाएक घुम्न आएको एउटा सुमित्रा साई होइन, सञ्चिता, सरी सञ्चिता साई एकाएक एउटा मोडल बनेर घर जाँदाखेरि चाहिँ कस्तो पाउनुभयो तपाईँले रेस्पोन्स?
सञ्चिता। एकदमै मेरो बाबाले एकदमै डराइसकेको थियो होइन, बाबा मम्मी, किन जान्छस् काठमाडौँमा होइन, केही पनि छैन, सोचेको जस्तो हुन्न भनेर एकदमै डराइसकेको थियो। पछि मैले लगातार भिडियोहरू गरेँ होइन, भिडियोहरू हेरेपछि तर पुरा भरोसा थिएन बुवाहरूलाई। मैले जब अन्धोपनमासम्म नआउने बेलासम्म चाहिँ बुवाहरूलाई चाहिँ विश्वास थिएन। म भिडियो लगेर देखाएँ एक दुईवटा, ठिकै छ गरेँ, अब एउटा खुसीको कुरा हो, चिनो त हुने भयो भन्ने खालको कुराहरू आयो घरमा गएपछि। अनि त्यसपछि मनै त हो नि है बिग्रिने मन, एउटा पछि दोस्रो गर्न मन लाग्ने रहेछ, नहुने।
नहुने।
अनि म होस्, म त घर बस्दिनँ, म त जान्छु भनेर म फेरि आएँ कि काठमाडौँ।
एकचोटि घर पुगेर पनि अनि फेरि तपाईँ मोडल बन्नकै लागि आउनुभयो।
फेरि आएँ।
धेरै पनि भइसकेको छैन है तपाईँ?
छैन, काठमाडौँ आएको चाहिँ 1 वर्ष भयो। मोडलिङ क्षेत्रमा लागेको चाहिँ महिनाले गर्ने भन्छ 8 मन्थ भयो होला।
जम्मा 8 मन्थ, 8 महिनाको यो अवधिमा यति चर्चा पाउनु पनि धेरै राम्रो हो नि, भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ।
एकदमै एकदमै लकी ठान्छु म।
धेरै हुनुहुन्छ, धेरै वर्षदेखि लागिरहनुभएका धेरै नायिकाहरू हुनुहुन्छ, म्युजिक भिडियोका मोडलहरू हुनुहुन्छ, तर पनि त्यो किसिमको एउटा चर्चा पाउनु भएको छैन भनौँ होइन।
हजुर
तर पनि तपाईँको क्षमता एउटा होइन, तपाईँसँगको एउटा क्यापासिटीले गर्दाखेरि नै छोटो समयमा चर्चा पाउन सफल हुनुभयो।
हजुर। अब उहाँहरूको सपोर्ट मात्रै भएर होइन, कलाकार अग्रज दाजुहरू तथा दिदीहरू सबैको सपोर्ट मात्रै भएर मसँग अलिकति आफूले गर्नु सक्ने क्षमता नभएको भए अब पक्कै पनि म यो ठाउँमा आउँथिनँ।
पक्कै पनि।
जति उहाँहरूले मलाई के अरे भरोसा जो सोच्नु भएको थियो उति मैले दुःख नगरेको भए अहिले म कसरी सञ्चिता साई हुन्थेँ होला।
पक्कै पनि हरेक म्युजिक एउटा डाइरेक्टरको तपाईँ आँखामा पर्नुभयो, तपाईँको एउटा क्षमता त डाइरेक्टरले बढी देख्नुहुन्छ नि त होइन, त्यो तपाईँलाई विश्वास जुन तपाईँको क्षमताले नै देखायो।
हजुर हजुर।
अलिकति रोमान्टिक गीतभन्दा पनि स्याड गीतहरू अलिकति होइन सिरियस गीतहरूमा बढी देख्ने गरिन्छ। तपाईँको रोजाइ नै त्यही हो या तपाईँलाई त्यस्तै खालका म्युजिक भिडियोहरू पर्ने गर्छ?
अब हुन त एउटा कलाकार भएपछि एउटा मात्रै प्याटर्न छान्न त मिल्दैन होइन, तर मेरो रोजाइ नै स्याड गीत नै हो कि।
मिल्दैन।
मलाई एकदमै किन हो खै त्यो स्याड गीतहरू सुन्यो कि मलाई एकदमै त्यो खुलेर एक्टिङ गर्न मन लाग्छ होइन। अनि म एकदमै सिरियसमै रमाइरहेको हुन्छु कि।
त्यो एउटा होइन एउटा एक्टिङ हो होइन, एउटा जस्तो म्युजिक भिडियोमा चाहिँ एक्टिङ गर्दाखेरि चाहिँ अब एउटा रुनुपर्छ धुनुपर्छ जस्तो ग्लिसरिन लगाएर तपाईँ लगाउनुहुन्छ या लगाउनुहुन्न?
होइन, सबै भिडियोहरूमा चाहिँ अब आँसु आउँदैन होइन, कतिपय गीतहरू त्यस्तै खालको हुन्छ, तर कतिपय गीतहरू एक्टिङ गर्दा गर्दै आँसुहरू आउने खालको गीतहरू पनि हुन्छ।
थप सपोर्ट हुने भयो आँसुमा होइन?
हजुर, सबैमा चाहिँ आउँदैन, तर कतिपय गीतहरू चाहिँ रुने खालकै हुन्छ कि मनदेखि एकदम।
एकदमै यो सिरियस गीतहरूमा चाहिँ हुन्छ नि आफूलाई भित्रदेखि मनपर्ने चाहिँ किन हरेक अहिलेका म्युजिक भिडियोका नायिकाहरू होइन मोडलहरू त रोमान्टिक डान्स गीतकालाई अलिक बढी जोड गरिरहेको देखिरहेको हुन्छौँ हामीले चाहिँ होइन। तपाईँले चाहिँ यो सिरियस गीतमा आफूलाई रम्नु पर्ने कारण चाहिँ के छ, कुनै छ केही त्यस्तो?
कारण त छ, अब घरकै कारण हो होइन। मान्छेले के सोच्छ भने सिरियस गीत सुन्यो या सिरियसमै भयो भने मान्छेहरूले लभ स्टोरी बारेमा सोध्छ होइन। मेरो चाहिँ घरकै कहानी छ, अब मेरो दिदी बितेको कारणले गर्दाखेरि के मलाई चाहिँ किन हो त्यो रमाइलो पल चाहिँ खासै मन पर्दैन क्या मलाई। एकदमै रमाइलो गर्ने, एकदमै पार्टी इन्जोय हुन्छ नि, म कहिले पनि जाँदिनँ त्यस्तोमा। नगई नहुने ठाउँहरूमा छ भने म जान्छु, तर त्यहाँ चाहिँ गएर त्यति साह्रो रिक्सहरू गर्ने।
दिदीको तपाईँको डेथ भयो कति वर्षको उमेरमा?
हजुर, त्यो 18 वर्षको उमेरमा एकदमै राम्रो थियो, मभन्दा धेरै राम्रो थियो ऊ होइन, उसले धेरै गर्न सक्थ्यो।
ओहो।
दुई बहिनीको इच्छा पनि कलाकार बन्ने नै थियो पहिला। दिदी बितेपछि मैले त्यो इच्छा मारेको थिएँ। अनि फेरि एकचोटि सपनामा आएर के हुन्छ नि,
दिदीले
मतलब तैँले हार खाइसक्यौ, मतलब त्यस्तो खालको कुराहरू मैले सुनेपछि मैले चाहिँ दिदीको सपना चाहिँ पुरा गर्नुपर्छ भन्ने खालको एउटा मनमा जिज्ञासा आएपछि मैले यो क्षेत्रमा
पुरा गर्नुपर्छ, अझै बढी अगाडि लाग्नुभयो।
हजुर, त्यो कारणले गर्दाखेरि मलाई एकदमै सिरियस गीतहरू।
दिदीको रहर सपना पनि म्युजिक जस्तो कलाकारिता क्षेत्रमै प्रवेश गर्ने थियो।
कलाकार नै थियो, एकदमै राम्रो थियो होइन। अहिले अब उहाँहरूलाई उसको फोटो मात्रै छ, अब फोटोहरू हेरेर चित्त बुझाइन्छ होइन। मभन्दा त धेरै राम्रो थियो, एकदमै राम्रो भयो।
के कारणले इन्सिडेन्टले के भयो त दाइ?
उसको चाहिँ निमोनिया भएर, सानोमा निमोनिया रहेछ होइन। अब त्यही त हो नि, धेरै अब सन्चो भयो, सन्चो भएपछि केयर नगरेपछि अब ठुलो भयो, एक्कासी च्यापिसकेपछि बल्ल थाहा भयो।
बिस्तारै त्यो ठुलो भइसकेपछि भनेपछि 18 वर्षको उमेरमा भनेपछि एउटा परिपक्व भएर होइन, अब केही गर्ने गरेर देखाउने बेला थियो।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि नै तपाईँ एउटा सिरियस गीतहरूमा अझै बढी झुकाव भयो भनौँ होइन?
एकदमै मनपर्ने पहिला पर्ने होइन, सिरियस गीतहरू नै मनपर्ने, तर त्यसपछि पनि झनै म एकदमै मलाई आँसु नै मनपर्छ क्या। मलाई हाँसोभन्दा पनि आँसु नै मन, हाँसो मेरो हाँसो नै आँसुभित्र छ कि।
सबैभन्दा आँसुभित्र नै हाँसो हुन्छ नि त होइन? सङ्ख्यात्मक हिसाबका कुरा गर्ने भए कति जति पुगे तपाईँका?
धेरै त छैन, लगभग म त्यही 2-3 दर्जन पुग्यो होला। त्योमध्ये अब सबै गीतहरू चलेको छैन होइन, आधा आधा गीतहरूले जे होस् चिनाउन सफल भएको छ।
केही गीतहरूले चाहिँ तपाईँलाई चिनाउन सफल भयो।
लगभग अब पोखराबाट चाहिँ चेली गीतले चिनाएको छ, तिजको गीत होइन, जसमा मलाई दिपक अधिकारी दाइले सम्झिनु भएको थियो। त्यो गीत चाहिँ अब दाइहरूले तारानाथ आचार्य दाइको गीत थियो, पोखराबाट चाहिँ त्यसले चिनाएको छ मलाई। यहाँबाट चाहिँ अब अन्धोपनदेखि लगेर धेरै लोकदोहोरी गीत छ अहिले त।
प्रायः जसो हुन त आधुनिक गीतहरूमा पनि केही गीतहरूमा खेल्नु भएको छ होइन, तर
छ अहिले दिप दर्पण दाइको यो गजलले पनि मलाई एकदमै राम्रो गर्यो।
अनि विशेष गरी चाहिँ लोकदोहोरी गीतहरूमा चाहिँ अलिक बढी छ है तपाईँको
मलाई एकदम सिरियस मनपर्ने भएर अफरहरू लोकदोहोरी चाहिँ आउँछ।
अफरहरू चाहिँ। भनेपछि एउटा हरेक मान्छेको एउटा प्याटर्न हुन्छ आफूलाई सुट गर्ने खालको।
हजुर, मेरो प्याटर्न
धेरै अहिले त मोडलहरू पनि गायिका बन्ने चलन छ नि, अहिले आइरहेको छ धेरै मोडलहरू गायिका बनिरहेको, गायिका मोडल बनिरहेको हुन्छ नि, तपाईँको के छ?
मैले सोचेको छैन अब अहिले गायिका बन्छु भनेर। पहिलो कुरा म अहिले चिनिने क्रममा छु होइन, म त्यो आफूलाई एकदमै सुपरस्टार भन्न चाहन्न म होइन। म चिनिने क्रममा छु, म पहिला आफ्नो यो मोडलिङ क्षेत्रलाई नै अगाडि बढाउँछु होइन। म कलाकार बन्छु जस्तो मलाई के अरे त्यो के गीत गाउने
गायिका बन्छु भन्ने त्यो पछिको कुराहरू हो होइन?
त्यो चाहिँ फिलिङ्स छैन मलाई अहिले। म चाहिँ एकदमै जति सक्दो हाइलाइटमा
धेरै पनि भइसकेको छैन भन्नुभयो तपाईँले, यो क्षेत्रमा लागेको 1 वर्ष भयो भन्नुभयो होइन, घर जानुभयो फेरि यो क्षेत्रमा लाग्छु भनेर काठमाडौँ आउनुभयो, एउटा कलाकारिता क्षेत्रमै लागेर एउटा अगाडि बढ्नलाई के छ, अर्को बाटो पनि केही रोज्नु भएको छ कि कलाकारिता क्षेत्रमा मात्रै हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म कलाकारिता क्षेत्रमा मात्रै छु, किनभने अब टाइमले नि नभ्याइँदो रहेछ होइन।
ए
बाहिर जब गर्ने सोचमा त थिएँ म होइन, अब गाह्रो हुन्छ नि त, त्यो क्षेत्रले मात्रै अलिकति गाह्रो हुने। पार्ट टाइम जब गर्छु भनेको थिएँ होइन, तर टाइमले दिएन कि, अनि अहिले म त्यो कलाकारितामा मात्रै।
कलाकारिता क्षेत्रलाई मात्रै, कलाकारिता क्षेत्रमा मात्रै लागेर म्युजिक भिडियोमा काम गरेर अगाडि बढ्नलाई सहजै छ भनौँ होइन?
हजुर। नाइस होइन, सबै कुरा त सहज छैन। घर फ्यामिली व्यवस्था
धेरै अब मोडलहरूलाई त धेरै नक्कल पार्नुपर्छ, राम्री बन्नु पर्यो, हरेक कुराहरूको मेन्टेन गर्नु पर्यो नि त होइन, त्यो कुराहरू चाहिँ
आधा सपोर्ट त्यो क्षेत्रबाट हुन्छ होइन, आधा सपोर्ट चाहिँ घर फ्यामिली।
केही हदसम्म घरबाट दुइटैलाई मिक्स गरेर चाहिँ अगाडि बढ्नलाई सहज।
हजुर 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 अगाडि बढ्यो।
म्युजिक भिडियोको कुरा गरौँ होइन, सुरुवातीमा दाइले सपोर्ट गर्नुभयो, त्यसपछि आउनुभयो, धेरै अहिले 3 दर्जनभन्दा बढी गीतहरूमा म्युजिक भिडियो गरिसक्नु भएको छ, हरेक निर्देशक डाइरेक्टरहरूको आँखामा पर्नु भएको छ। भनिन्छ नि अलिकति डाइरेक्टरहरूले एउटै मोडलहरूलाई अलिकति लिएर हिँड्ने, उसैलाई नै जस्तो खेलाउन थाल्यो भने उसैलाई नै अलिक बढी प्रायोरिटी दिएर एउटा त्यस्तो खालको हुन्छ नि, के छ तपाईँमा त्यस्तो आयो कि आएन?
त्यो कुरा चाहिँ आयो, तर त्यस्तो चान्स नै मैले पाइनँ। किनभने म नै त्यस्तै घमण्डी थिएँ कि है, त्यस्तो चान्स आएन।
त्यस्तो
सबै डाइरेक्टरहरूले मलाई सपोर्ट गरिसकेको छ होइन, एउटै डाइरेक्टर के अरे एउटै डाइरेक्टरको मात्रै गीतहरू गरेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो कुराहरू
भनिन्छ नि जस्तो तिमी मसँग हिँड्यौ भने धेरै म्युजिक भिडियोहरूमा अफर दिन्छु, धेरै म्युजिक भिडियो बनाउँछु, राताराति हिट बनाउँछु, त्यो एउटा धेरै सुन्नमा आउँछ कि होइन, त्यस्तो खालका होइन मोडलहरूमा तपाईँलाई चाहिँ कतिको आयो?
आयो आयो।
कस्ता कस्ता प्रस्ताव?
मैले त्यसरी खोलेर भन्दैन होइन, अहिले आयो त्यस्तो कुराहरू चाहिँ फर्स्ट फर्स्टमा चाहिँ आउँछ एकदमै धेरै।
आहा। सुरुमा आउँछ है।
हजुर।
आहा। तपाईँ पोजिटिभ हुनु भएन।
मैले त्यो कुरालाई चाहिँ सपोर्ट गरेन।
कस्ता खालका एउटा अफरहरू आउँथे?
अफरहरू अब चाहे उहाँहरूको मनमा चाहिँ कस्तो खालको हुन्थ्यो कुराहरू मलाई थाहा भएन होइन। हुन त मलाई अफर गरेर चाहिँ चान्स चाहिँ दिनुहुन्थ्यो, त्यति धेरै चाहिँ मलाई यस्तो गराइदिन्छु उस्तो गराइदिन्छु, यो क्षेत्रमा हिँड, मसँग हिँड, यताउता हिँड भन्नुमा चाहिँ अलिअलि त्यस्तो कुराहरू चाहिँ मैले सुनेँ, तर मेरो कानसम्म आइपुगेन क्या।
सुरुवातीको दिनमा चाहिँ भयो।
मलाई मेरो प्रत्यक्ष मसँग आएर भन्ने चाहिँ मैले सुनिनँ क्या।
कुनै एउटा डाइरेक्टरले भनौँ, कुनै एउटा म्युजिक भिडियोको होइन डाइरेक्टरले चाहिँ तपाईँलाई भन्नुभयो होइन बाहिर रूपमा चाहिँ?
हजुर। बाहिरबाट मैले सुनेँ यो केटीलाई चाहिँ अब यसरी मैले लान्छु होइन, मैले चाहिँ यसरी अगाडि बढाउँछु भन्ने खालको कुराहरू चाहिँ सुनेँ होइन। पहिला पहिला चाहिँ पैसा हालेर खेल्ने, फर्स्टमा आउँदा त गाह्रो हुन्छ नि त, पैसा हालेर खेल्नुपर्छ भन्ने खालको अफरहरू पनि आएको थियो। सायद अब मेरै लागि होला होइन, मलाई चाहिँ त्यसलाई चाहिँ नेगेटिभ भन्दैन, पोजिटिभ नै सोध्छु।
पक्कै पनि। तपाईँले
अब म चलेको पनि थिएन, मैले भिडियो गरेको पनि थिएन, उहाँहरूले मलाई चान्स कसरी दिने त, एउटा न एउटा त मान्छेको हुन्छ।
दिने हरेक यसलाई मैले एउटा केही दिएँ भने यसले चाहिँ मलाई के दिने भन्ने खालका कुराहरू आउँछन् होला।
हजुर हजुर, त्यहाँ त्यही कुराहरू आएर सायद मैले त्यो मानिनँ।
मान्नु भएन।
पैसा हालेर म चाहिँ खेल्दिनँ, बरु यसरी नै चिनिन्छु होइन, आत्तिँदैन, समयलाई पर्खिन्छु, आफ्नो मेहनत खेर फाल्दिनँ, मेहनत गरिरहन्छु भनेर मैले मेहनत गरिराखेँ र मैले त्यो दिन पनि पाएँ।
पाएँ पक्कै। जस्तो तपाईँले अहिलेसम्म कुनै पनि म्युजिक भिडियोमा पैसा हालेर खेल्नु भएको छैन?
अह, मैले लगेँ बरु। मैले अहिले चाहिँ लग्छु होइन, अन्धोपनपछि। त्योभन्दा पहिला चाहिँ मैले लगेको थिएन। त्योभन्दा पहिला त मान्छेहरूले मलाई चिन्दै चिन्नु भएको थिएन र यसको एक्टिङ पनि यस्तो भन्ने खालको कुरा पनि थिएन।
पहिला चिनिनु ठुलो कुरा थियो।
अब चिनिनु ठुलो कुरा भयो, पैसा माग्थेन मैले। ठिकै छ, मलाई चान्स दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भनेर म सुटिङबाट सकेर हिँड्थेँ होइन। मनमा मनमा जिज्ञासाहरू खेल्थेँ, एक दिन त होला नि मेरो पनि मनको कुराहरू पुरा भन्ने खालको।
तर पनि तपाईँ नचल्नु आफ्नो ठाउँमा छ, तपाईँको क्षमताले तपाईँले म्युजिक भिडियोमा गरे तापनि एउटा गीत लगानीकर्ताले चाहिँ केही हदसम्म तपाईँको पारिश्रमिक चाहिँ केही हदसम्म दिनुपर्ने थियो त्यो कुराहरू चाहिँ होइन?
त्यो चाहिँ थियो होइन, तर अब यस्तै हो, सबैलाई आफ्नो कुराहरू राम्रो लाग्छ। मैले उहाँहरूको कुराहरू पनि नराम्रो भन्दिनँ होइन। सपोर्ट गर्नुभयो बुद्धवीर थापा दाइहरूले होइन, विक्रम सरहरूले, सबैले मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
सपोर्ट एउटा स्थान दिनुभयो, तपाईँलाई अवसर दिनुभयो।
हजुर हजुर, सबै कलाकारहरूले मलाई एकदमै स्थान दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
राम्रै हुनुहुन्छ, लुक्स पनि त्यस्तै राम्रो, त्यसै गरी सिरियस गीतहरूमा अझै राम्रो खुलाउने भनौँ होइन, रुनेमा हाँसो छ भने जस्तो गरी होइन, सामाजिक सञ्जाल फेसबुकदेखि लिएर रियलमा पनि अब एउटा कलाकारिता क्षेत्रमा लागेपछि सेलिब्रेटी भइसकेपछि धेरै खालका कुराहरू आउँछन् नि।
हजुर, आउँदो रहेछ। पहिला चाहिँ सोच्थेन कि अब म चाहिँ एउटा सेलिब्रिटी हुन्छु भनेर होइन। अहिले चाहिँ कस्तो अचम्म लाग्छ क्या मलाई, मान्छेहरूले तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, पहिला यस्तो ठाउँमा हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ, जिस्काउनुहुन्छ है।
जिस्काउनुहुन्छ।
साँच्ची होला त जस्तो लाग्छ कि आफूलाई एकदमै।
एकाएक आफू एउटा त्यो लेभलबाट एक्कासी माथि आइपुग्दाखेरि चाहिँ आफूलाई पनि विश्वास भइरहेछ।
हजुर। विश्वास भइरहेछ। अब त्यसको सायद मैले गर्न सक्ने रहेछु जस्तो खालको, अझै मैले धेरै गर्नु छ, अब म अझै गर्छु भन्ने खालको एकदम विश्वास लाग्छ कि आफूलाई, अझै ऊ हुन्छ,
अझै अगाडि बढ्नलाई अझै तपाईँलाई त्यो हौसला मिल्छ भनौँ होइन।
हौसला मिल्छ। हजुर।
यति धेरै त्यही त भन्नुभयो, धेरैले भन्नुहुन्छ अब राम्रो गर्दै हुनुहुन्छ, पहिला यस्तो हुनुहुन्थ्यो यस्तो, त्यो कुराहरूमा पनि अब केटी मान्छे हो, माया प्रेमका कुराहरू होइन मनपर्छ भन्नेहरू त धेरै छन् होला नि।
त्यसको त नामै यति छ कि है, म भन्न पनि सक्दैन, म सुन्दा सुन्दा पनि हैरान हुन्छु ल।
मनपर्छ, मन पराउँछु, अफेयर होइन एउटा बिहे गर्न चाहन्छु भन्ने प्रस्तावहरू धेरै आउनुहुन्छ।
हजुर हजुर। धेरै हुनुहुन्छ।
तपाईँले कसैलाई प्रपोज गर्नुभयो कि भएन, या तपाईँले आशा गर्नुभयो कि भएन?
मैले पर्पोज गर्ने चान्स नै आउँदैन, उहाँहरूले मैले गर्नुहुन्छ पहिला।
भनेपछि चान्सै नदिनु।
आहा।
भनेपछि यतिखेर हेरिरहनु भएको छ हाम्रो दर्शक श्रोताहरूले, केही हदसम्म हाम्रो होइन नायिकाजीलाई एउटा चान्स त दिनुहोस् प्रपोज गर्ने।
मलाई पनि होइन, सबैलाई कोही मान्छेहरू त मनपर्छ होइन, तर मैले मन परेको मान्छे चाहिँ उसले चाहिँ मलाई पहिल्यै मन पराइरहेको हुन्छ कि।
भनेपछि कुरा त अगाडि बढ्छ होला नि त त्यस्तो भए।
तर चाहिँ म लभ रिलेसनमा चाहिँ छैन अहिले होइन। अफरहरू लभ गरौँ भनेर
अहिले भन्नुभयो, अलि अगाडि चाहिँ हुनुहुन्थ्यो।
होइन थिएन अगाडि, यस क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ अब जसको नि छैन भन्न मिल्दैन होइन।
हुन्छ।
अहिले चाहिँ खाली चाहिँ कोही पनि हुँदैन, तर अहिले चाहिँ म छैन।
अहिले टोटली चाहिँ अहिले चाहिँ भ्याकेन्सी खाली छ।
भ्याकेन्सी खाली छ।
यो फुलफिल गर्न त मिल्छ नि।
मिल्छ तर
त्यति धेरै पर्पोजहरू त एकदमै गनेर साध्यै छैन, यति छ भन्नुभयो होइन, त्यति धेरैमा पनि त आफूलाई मनपर्ने खालको हुन्छ नि, अलिकति त्यस्तै खालको पनि त आउनुभयो होला नि त, किन तपाईँ
होइन, मैले चाहिँ लभ रिलेसनमा चाहिँ मन पराएन होइन, सबै कुरा हेर्दाखेरि चाहिँ मन पर्दो रहेछ। र मैले सोचेन कि म चाहिँ लभ गरेर उसँग रिलेसन राख्छु जस्तो मेरो दिमागमा आएन। मलाई सिर्फ कामको मात्रै मतलब हुन्थ्यो कि, त्यही भएर सायद लभ नपऱ्यो होला।
टिनेजमै हुनुहुन्छ भनौँ, 21-22 वर्ष त हुनुभयो होला तपाईँले होइन, यो एजमा त लभ गर्ने होइन, हरेक किसिमका एउटा आफूलाई पनि रहर लाग्छ नि त।
हजुर हजुर। रहरहरू लाग्दो रहेछ, तर खै मेरो चाहिँ लभ परेको छैन।
पहिला पास्टमा लभ परेको थियो, अब चाहिँ अहिले चाहिँ खाली हुनुहुन्छ,
पहिला पनि लभ थिएन, जस साथी एकदमै।
अट्र्याक्सन थियो भनेपछि त्यो कुराहरूलाई एउटा अगाडि बढ्न चाहिँ सकेन।
हजुर हजुर। सकेन।
आगामी योजनाहरू के के छन् तपाईँका?
आगामी अब यही त हो नि, एकदमै सबैको मन जित्ने होइन, राम्रो एक्टर बन्ने, एउटा नेपालमा धेरै नामले चिनाउन नसके पनि, सुपरस्टार बनाउन नसके पनि एउटा राम्रो मोडल हो होइन, यसले काम गर्न सक्छ भनेर सबैको सामु चिनिने एउटा मेरो मेन उद्देश्य त्यही हो। त्यसपछि अब आफ्नो फ्यामिलीहरू हुनुहुन्छ, अब उहाँहरूलाई पनि एकदमै सपोर्ट गर्नुपऱ्यो मैले होइन। भाइहरू छ,
तपाईँलाई पनि सपोर्ट गर्नुहुन्छ, तपाईँले पनि फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ।
भाइहरू छ, अब भाइहरूको लाइफहरू पनि बनाउनु पऱ्यो होइन। योजना धेरै छ, घर फ्यामिलीलाई एकदमै अगाडि बढाउने इच्छा छ, आफू पनि एकदमै राम्रो बन्ने इच्छा छ है। अब दुःख गर्छु होइन, हुन्छ होला एक दिन।
पक्कै पनि जति तपाईँ छोटो समयमा एउटा राम्रो चर्चा लोकप्रिय बन्न सफल हुनुभएको छ, मेहनत गर्दै जानुहोला, अगाडि बढ्दै जानुहोला। हामी लाइक नेपाल परिवार सम्पूर्ण तपाईँलाई शुभकामना दिन चाहन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, म जुन दिनदेखि मैले यो क्षेत्रमा स्टार्ट गरेको थिएँ होइन, मैले हजुरहरूको सपोर्ट एकदमै धेरै पाएँ होइन। मैले मात्रै एक्टिङ गरेर हजुरहरूले सपोर्ट नगरेको भए सायद म अहिले सञ्चिता शाही हुन्थेन। त्यही भएर के भन्न चाहन्छु भने, मलाई जति सपोर्ट गरिसकेको छ होइन, यहाँभन्दा धेरै सपोर्ट गरिदिनु, मलाई एकदमै अगाडि बढाइदिनु। मैले एक्लै मात्रै मिहिनेत गरेर हजुरहरूको सपोर्ट भएन भने म अगाडि बढ्न सक्दैन। र कलाकार दाजुहरूलाई पनि के भन्न चाहन्छु भने, उहाँहरूले चान्स नदिएपछि होइन, मैले चान्स पाउने कुरा पनि भएन। मैले सबैको सपोर्ट पाएको छु, मलाई धेरै सपोर्टको जरुरत छ। म अहिले चिनिने क्रममा छु, भोलि बिहान हजुरहरूको एउटा राम्रो मोडल भएको हेर्न मन छ मलाई। तपाईँहरूले एकदमै सबैको मुख मुखमा झुन्डिने मन छ मलाई होइन, आँखामा झुन्डिने मन छ।
सपोर्ट गरिदिनु पर्यो।
हजुरहरूको सबैको सपोर्टको आवश्यकता छ मलाई।
Thank you so much तपाईँ समयको लागि।
Thank you so much हजुरलाई लाग्ने।
उहाँसँगको रमाइलो कुराकानी त हेर्नै हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि अर्का अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हाम्रो लाइक नेपाल पेज लाइक गर्न नबिर्सनुहोला। त्यसै गरी युट्युबमा गएर लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.